आजको हाम्रो यो विशेष चर्चामा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ नि, जुन एकदमै शान्त, एकदमै यथार्थपरक र साँच्चै भन्नुपर्दा निकै गहिरो छ। आज हाम्रो ध्यान वृष र कन्या राशिको बीचमा हुने पृथ्वी तत्त्वसँग जोडिएको त्यो अचम्मको बन्धनमा हुनेछ। हेर्नुहोस्, यो कुनै फिल्मी नाटक वा हतार हतार हुने रोमान्सको कथा पटक्कै होइन। बरु यो एउटा यस्तो सम्बन्ध हो जहाँ प्रेम बिस्तारै तर एकदमै बलियो जगमा हुर्किन्छ। लौ त, वास्तविक जीवनमा एउटा दिगो सम्बन्ध कसरी बन्छ भन्ने कुराको जरासम्मै पुगौँ।
अब एकछिन सोच्नुहोस् त, के साँच्चै सबैभन्दा शक्तिशाली प्रेम सधैँ होहल्ला भरिएको हुनुपर्छ त? हामी प्राय फिल्महरूमा देख्छौँ नि, प्रेम भनेको त ठूलो आवाज, धेरै कोलाहल र एकदमै नाटकीय हुनुपर्छ जस्तो लाग्छ। तर खासमा कुरा त्यस्तो होइन। कहिलेकाहीँ साँचो र सबैभन्दा बलियो प्रेम एकदमै शान्त हुन सक्छ। वृष र कन्या राशिको सम्बन्धले ठ्याक्कै यही कुरा प्रमाणित गर्छ। यहाँ कुनै हल्लाखल्ला छैन, मात्र गहिरो अटुट शान्ति छ।
र यो शान्तिले गर्दा नै यो बन्धन साँच्चै अटुट बन्छ। वृष र कन्या राशि भएका व्यक्तिहरू पहिलो नजरमै हतारिएर प्रेममा पर्ने खालका हुँदै होइनन्। उनीहरू एकअर्कालाई बुझ्न मज्जाले समय लिन्छन्। तर जब उनीहरूको मन र विचार एकपटक जोडिन्छ नि, त्यो बन्धनलाई कसैले तोड्न सक्दैन। यो एउटा यस्तो विशाल रुख जस्तै हो जसको जरा जमिनभित्र यति गहिरोसम्म पुगेको हुन्छ कि बाहिर जस्तोसुकै ठूलो हुरी चले पनि यसलाई अलिकति पनि हल्लाउन सकिँदैन।
ल, अब पहिलो खण्डतिर लागौं, अटुट पृथ्वीको जग।
वृष र कन्या यी दुवै पृथ्वी तत्त्वका राशिहरू हुन्। यसको मतलब के हो भने उनीहरू हावामा महल बनाउने वा कल्पनामा मात्र बाँच्ने गर्दैनन्। उनीहरूको प्रेम कुनै क्षणिक आकर्षणमा टिकेको हुँदैन, बरु अटल विश्वसनीयता, यथार्थ र दीर्घकालीन सोचमा आधारित हुन्छ। उनीहरूलाई एक दुई दिनको रोमान्टिक नाटकभन्दा पनि जीवनभरिको वफादारी धेरै प्यारो लाग्छ। उनीहरू जे गर्छन्, जगैदेखि बलियो बनाउन चाहन्छन्।
अब यहाँनिर एउटा एकदमै रोचक कुरा छ। यी दुईमा फरक तर एकअर्कालाई पूरा गर्ने ऊर्जाहरू छन्। एकातिर हुनुहुन्छ वृष राशि, एकदमै शान्त, धैर्यवान, जसलाई जीवनमा आराम र स्थिरता चाहिन्छ। अनि अर्कोतिर कन्या राशि, एकदमै तीक्ष्ण, हरेक सानो सानो कुरामा ध्यान दिने र सधैँ पूर्णता वा पर्फेक्सनको खोजीमा रहने। सुन्दाखेरि यी दुई विपरीत जस्तो लाग्न सक्छ, होइन? तर जब यी दुई सँगै आउँछन् नि, उनीहरूले अचम्मको सन्तुलन सिर्जना गर्छन्।
यसलाई यसरी बुझौँ। वृषले एउटा सुरक्षित, स्थिर र एकदमै बलियो जग खडा गर्छ। घर न्यानो र सुरक्षित छ भन्ने कुराको ग्यारेन्टी वृषले दिन्छ। त्यसपछि पालो आउँछ कन्याको, जसले त्यो जगलाई अझ सुन्दर, व्यवस्थित र चट्ट मिलेको बनाउन दिनरात मेहनत गर्छ। एउटाले सुरक्षा दिने, अर्कोले त्यसलाई निखार्ने, यो उनीहरूको सबैभन्दा सुन्दर पक्ष हो। उनीहरू।